दर्शक महानुभावहरू नमस्कार, हार्दिक स्वागत छ तपाईँहरू सम्पूर्णलाई कुबेर अनलाइन टिभीको न्युज बुलेटिनमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन तपाईँ कहाँदेखि हेर्दै हुनुहुन्छ अनि के भन्न चाहनुहुन्छ यस विषयमा आफ्ना मनमा लागेका प्रतिक्रियाहरू अवश्य कमेन्ट गर्नुहोला र यो भिडियोलाई अन्तिम समय हेरी धेरैभन्दा धेरै सेयर गर्नुहोला ताकि तपाईँले गरेको एक सेयरले यो भिडियो सबै नेपालीको हात हातमा पुगोस्। आउनु दर्शक महानुभावहरू, सुरु गरौँ आजको बालेन शाह सम्बन्धी महत्त्वपूर्ण जानकारी। मन्त्री श्रेष्ठ र मेयर बालेन सहितले गरे कलङ्की चक्रपथ सडक खण्ड निरीक्षण। पूर्व प्रधान भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठ, काठमाडौँ नगरपालिकाका मेयर बालेन शाह लगायतले कलङ्की चक्रपथ खण्ड निरीक्षण गरेका छन्। यो सडक खण्ड केही समयदेखि विस्तारको काम सुरु गरे पनि केही ठाउँमा काम अघि बढ्न सकिएको छैन। घर टर्हा र बिजुलीका पोल लगायत नहटाउँदा सडक विस्तार हुन सकेको छैन। यो सडक खण्ड विस्तार कार्य छिटो गर्न मन्त्री श्रेष्ठ सहितले पहल गरेका हुन्। श्रेष्ठको पहलमा नेपालका काठमाडौँका मेयर शाह र चीनका राजदूत छन् सङ्घ भौतिक मन्त्रालयका सचिव केशव प्रसाद शर्मा, नेपाल विद्युत प्राधिकरणका प्रमुख कार्यकारी निर्देशक कुलमान घिसिङ लगायतले सडक खण्ड निरीक्षण गरेको श्रेष्ठको सचिवालयले जनाएको छ। दर्शक पनि यसै गरी लागौँ अब अर्को समाचारतर्फ। चक्रपथ विस्तारका लागि विद्युत प्राधिकरणको पोलकै कारण कुनै पनि समस्या छैन, कुलमान घिसिङको भनाई। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले प्राधिकरणको कारण कुनै पनि ठाउँमा चक्रपथ विस्तारमा समस्या नरहेको बताएका छन्। बिहिबार दोस्रो चरणको चक्रपथ विस्तार अन्तर्गत कलङ्की वसुन्धरा सडक खण्डको अवलोकनका लागि भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठ र चिनिया राजदूत छन्। सँगसँगै घिसिङ पनि त्यहीँ पुगेका थिए। निरीक्षणपछि उनले भने, अब यो रिङ रोड विस्तारको कलङ्की चाबेल हिलसम्मको विस्तारमा हामीले पोल सार्ने काम सकिसकेका छौँ। एक दुई स्थानमा रोडको लेभल मिलाउनु पर्ने भएकोले 15वटा जति पोल सार्न बाँकी रहेको छ, 15 दिन जति लाग्छ। विद्युत प्राधिकरणको पोलको कारणले कुनै पनि ठाउँमा चक्रपथ विस्तारको लागि समस्या छैन, उनले भने। यस्तै काठमाडौँ चक्रपथ सुधार योजनाकी योजना प्रमुख सजना अधिकारीले चक्रपथ विस्तारको कलङ्कीदेखि वसुन्धराको 8.2 किलोमिटरको दोस्रो चरणको काम सुरु हुन लागेको बताएकी छन्। दर्शकबिन योसँगै तपाईँमाझ आजको विषयवस्तु राखिसकेको छु। नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छु। अहिलेलाई भने तपाईँहरू माझबाट छुटिन्छु। हस्त, धन्यवाद, नमस्कार।